काठमाडौँलाई पराजित गर्दै सुदूरपश्चिमको विजयी यात्रा सुरु भएको छ। बलिङ र ब्याटिङ दुवैमा उत्कृष्ट पुनरागमन गर्दै सुदूरपश्चिम रोयल्सले काठमाडौँ गोर्खाजलाई पराजित गर्दै नेपाल प्रिमियर लिग NPL दोस्रो संस्करणमा विजयी सुरुवात गरेको हो। यस सिजन पहिलो खेलमै साबिक विजेता जनकपुर बोल्ट्सलाई हराएर लयमा देखिएको काठमाडौँलाई दोस्रो खेलमा साबिक उपविजेता सुदूरपश्चिमले 29 रनले पराजित गरेको हो। सुदूरपश्चिमको हितमा हरमित सिंहले अलराउन्ड प्रदर्शन गरे। सुदूरपश्चिमले दिएको 147 रनको लक्ष्य पछ्याएको काठमाडौँ 16.5 ओभरमा सबै विकेट गुमाएर 118 रनमा अल आउट भयो। काठमाडौँका लागि ओपार आकाश त्रिपाठीले सर्वाधिक 34 रन बनाए। त्यस्तै जोम सिम्पसनले 24, भीम सार्कीले 12 र मिलिन्द कुमारले 11 रन जोडे। बाँकी खेलाडीले दोहोरो अङ्कमा रन जोड्न भने सकेनन्। सुदूरपश्चिमका लागि बलिङमा स्कट कुगेलिन, हेमन्त धामी र हरमित सिंहले 2-2 विकेट लिए। त्यस्तै ईशान पाण्डे, नरेन साउद र अविनाश बोराले समान 1-1 विकेट लिए। यसअघि टस हारेर पहिले ब्याटिङको निम्तो पाएको सुदूरपश्चिमले सबै विकेट गुमाएर 147 रन मात्र बनाएको थियो। कमजोर सुरुवात गरेको सुदूरपश्चिमले 4 रन बनाउँदा 3 विकेट गुमाएको थियो। सुदूरपश्चिमले 16औं ओभरमा 21 र 17औं ओभरमा 24 रन जोडेको थियो। सुदूरपश्चिमका लागि कप्तान दिपेन्द्र सिंह ऐरी र हरमित सिंहले महत्त्वपूर्ण इनिङ खेले। हरमितले 20 बल खेल्दै 2 चौका र 6 छक्काको मद्दतमा बाँकी 53 रन बनाएका थिए। बलिङमा भने काठमाडौँ गोर्खासका करण केसीले सर्वाधिक 4 विकेट लिँदा सन्नी पटेल, मिलिन्द कुमार र राशिद खानले समान 2-2 विकेट लिए। यो सँगै आज काठमाडौँ र सुदूरपश्चिमको खेल तपाईहरुलाई कस्तो लाग्यो? कृपया आफ्नो प्रतिक्रिया कमेन्ट बक्समा राख्न नबिर्सिनुहोला। धन्यवाद।